दर्शकवृन्द, यतिखेर म राजपुर गाउँपालिकामा रहेको छु। राजपुर गाउँपालिकाका प्रमुख लोकराज केसीसँग केही संक्षिप्त संवाद गर्ने प्रयासमा जुटेको छु र हाम्रो माझमा हुनुहुन्छ लोकराज केसीज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मेघमानजी।
अब केसीज्यू, हामी चाहिँ 2074 र 75को यो बजेट जुन विनियोजन भइसकेपछि अहिले योजनाहरू यहाँहरूले पारित गर्नुभयो, त्यसपछि अहिले काम को दौरानमा हुनुहुन्छ यहाँहरू, के कतिको कामहरू सम्पन्न गर्नुभयो यहाँहरूले, कति पर्सेन्ट जतिको कामहरू सम्पन्न गर्नुभएको छ?
अहिले हामीहरूले यो चालु आर्थिक वर्षको 74-75 को योजना छनौट गरिसके पश्चात अहिले चाहिँ हामीहरूको निकै कामहरू द्रुत गतिमा अगाडि बढाउने समय हो यो। त्यसकारणले हाम्रो सबै ठाउँहरूमा कामहरू एकदमै द्रुत गतिमा अगाडि बढिराखेका छन् र फाइनल भएका योजनाहरू त त्यति बढी छैनन्, लगभग 20 देखि 25% जति मात्रै फाइनल भएका छन्। बाँकी योजनाहरू चाहिँ काम एकदमै भइरहेछन्। कुनै योजनाहरू चाहिँ अन्तिम चरणमा छ सम्पन्न हुने, कुनै चाहिँ यो असार जेठसम्ममा सम्पन्न हुने स्थिति छ। ठुला योजनाहरू लामो धेरै दिनसम्म काम लामो योजनाहरू ठुला योजनाहरूलाई केही समय लाग्ने जस्तो सम्भावना छ। त्यसकारण अहिलेको परिस्थिति के हो भने मेघमानजी, यो हाम्रो साना जुन सम्पन्न भएका योजनाहरू छन् यो 20 देखि 25% जति चाहिँ योजनाहरू सम्पन्न भइसकेका छन् र लगभग चाहिँ तपाईँको 45 देखि 50% जुन योजनाहरू छन् तिनी योजनाहरू चाहिँ कुनै चाहिँ सम्पन्न हुने 75-80% सम्म काम भइसकेको छ र कुनै चाहिँ 55-60% काम भइरहेछ। तर जे भए पनि असार जेठको अन्तिमसम्ममा यिनी सबै योजनाहरू चाहिँ सम्पन्न हुने परिस्थिति छ।
जे होस्, त्यो चाहिँ तयारीमा जुट्नु भएको छ, एकदम लाग्नु पर्नु भएको छ।
तयारीमा जुटेका छौँ, लागेका छौँ। अहिले हाम्रो अहिलेको मेन टार्गेट भनेकै योजना सम्पन्न गराउनेतिर हाम्रो सम्पूर्ण ध्यान चाहिँ अहिले त्यतैतिर छ र कसरी समयमै र स्तरीय योजनाहरू सम्पन्न गर्न सक्छौँ भन्ने त्यसमा चाहिँ लागिरहेछौँ।
झनै 20 वर्षपछि मात्रै स्थानीय तहको एउटा चुनाव भयो र स्थानीय तहमा चाहिँ यहाँ एउटा निर्वाचित भएर एउटा गाउँ प्रमुख बन्नुभयो र गाउँ प्रमुख भइसकेपछि पहिलो बजेट पनि यहाँले विनियोजन गर्न पाउनुभयो। सायद हामीलाई लाग्छ अलिकति धेरै गुनासोहरू पनि अनि पहिलो बजेट र पहिलो चाहिँ भावनाले अलिकति अनभिज्ञ कारण भावना अलि सबै विषयवस्तुलाई समेट्न नसकेको भन्ने गुनासोहरू पनि हामी सुन्छौँ। तर अब यो नयाँ बजेटहरू पनि यहाँहरूले विनियोजन गर्ने समय आइसकेको छ। अब के छ, कसरी त्यो तयारीलाई कतिको तीव्र राख्नु भएको छ यहाँ?
अब अहिले यो चालु बजेट चाहिँ नयाँ नयाँ संरचना 20 वर्ष पछाडिको नयाँ संरचना भएको हुनाले र त्यसमा पनि यो राज्य पुनर्संरचना को यो नयाँ सुरुवात भएको हुनाले धेरै कुराहरू चाहिँ पहिलो वर्षमै हामीले सम्पन्न त्यसरी चाहिँ केही अन्यलता त आयो बजेट योजनाहरू छनौट गर्नेमा। अब 20 वर्षसम्म जनप्रतिनिधिहरू विहीन भएका स्थानीय निकायहरू थिए, त्यस पछाडि अहिले स्थानीय तहको रूपमा भइसकेको छ। त जनताहरूले आफ्ना जनप्रतिनिधिहरू नपाएको 20 वर्ष अवधि भइसकेको हुनाले अहिले जनताहरूको चाहना चाहिँ धेरै ठुल्ठुला आकाङ्क्षाहरू छन्। छिटोभन्दा छिटो हाम्रा विकासका कामहरू, हाम्रा निर्माणका कामहरू, सुख सुविधाका कामहरू, जनतालाई सुविधा दिने कामहरू चाहिँ छिटोभन्दा छिटो भए हुन्थ्यो भन्ने आकाङ्क्षा चाहिँ जनताहरूका छन्। त्यो स्वाभाविक पनि हो। तर चाहिँ यो 20 वर्षपछिको जनप्रतिनिधिको आगमन र नयाँ संरचना भएको हुनाले र विभिन्न कठिनाइ जस्तै के अरे स्रोत र साधनको पनि कमी छ। त्यस पछाडि हामीसँग कर्मचारीहरू के अरे कर्मचारीहरूको पनि कमी छ र नियम कानुनहरूको पनि त्यति पर्याप्त उपलब्धता छैन। त्यसकारणले कठिनाइ त हरेक क्षेत्रमा छ। मेन पावरको मुख्य मेन पावरको कमीले गर्दाखेरि पनि धेरै कामहरू गर्न समस्याहरू अप्ठ्यारोहरू परिरहेछ। तैपनि हामीहरूले चाहिँ तिनी कठिनाइलाई पन्छ्याउँदै झेल्दै कसरी चाहिँ यिनी विकासका निर्माणका कामहरूलाई अगाडि बढाउन सकिन्छ, कसरी जनताका चाहनाहरूलाई पुरा गर्न सकिन्छ र सबै जनताका सबै आकांक्षा पुरा गर्न नसके पनि न्यूनतम अहिले तत्कालै यो वर्षभित्र गर्नुपर्ने मुख्य कामहरू चाहिँ कसरी जनता समक्ष पुर्याउन सकिन्छ भनेर चाहिँ हामी त्यसमा लागिराखेका छौँ। र यो वर्षको बजेटमा हामीहरूले जति पनि योजना छनौट गऱ्यौँ त्यसमा चाहिँ लगभग चाहिँ धेरै ठाउँमा त सन्तोषजनक नै आएको छ, तर कतै कतै चाहिँ के अरे हामीले भएन, हामी छुट्यौँ भन्ने किसिमका चाहिँ गुनासाहरू आछन्। अब यो चाहिँ कुरालाई हामी आगामी वर्ष चाहिँ हामीलाई एक वर्षको अनुभव पनि हुन्छ र आगामी वर्षलाई चाहिँ यसलाई समेट्ने, छुटेका योजनाहरूलाई समेट्ने र पहिले जुन चालु योजनाहरू छन् तिनीहरूलाई अझ परिमार्जित गर्दै अझ स्तर उन्नति गर्दै लैजाने उसमा चाहिँ हामीहरू लागिराखेका छौँ। र अहिले अर्को वर्षको योजना चाहिँ अब केन्द्रले पनि आफ्नो योजनाहरू छनौट गरेर पठाउला, प्रदेशले पठाउला, त्यसैको आधारमा टेकेर पनि हामीहरूले 75-76 को बजेटमा चाहिँ आफ्ना योजनाहरू त्यसैले टेकेर चाहिँ त्यसैलाई आधार मानेर छनौट गर्ने र योजनाहरूलाई सञ्चालन गर्ने हो। त्यसकारण हामीहरू अहिले चाहिँ सबैभन्दा टार्गेट हामीहरूले जुन योजनाहरू छन्, सञ्चालित योजनाहरू छन्, त्यसलाई स्तरीय हिसाबले राम्रो तरिकाले कसरी सम्पन्न गर्ने भन्नेतिर नै हाम्रो सबैभन्दा मुख्य ध्यान त्यसैमा छ।
मुख्य ध्यान यहाँको त्यतातिर।
त्यस पछाडि अरू कुरोहरू त हामी आवश्यकता अनुसार परिमार्जन गर्दै, आवश्यकता अनुसार चेन्ज गर्दै र त्यसलाई आवश्यकता महसुस भयो भने यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सरसल्लाह लिँदै अगाडि बढिराखेका छौँ।
अब यो विकासका क्रममा अलिकति धेरै चाहिँ समस्याहरू त उत्पन्न हुन्छन् नै। अब हरेक अहिले अस्ति भर्खरै पनि हामी देखेका थियौँ त्यहाँ यो बसन्तपुर करङ्गा खोला तटबन्धन भन्ने त्यहाँ पनि अलिकति विवाद उठिरहेको थियो। यो यस्ता समस्याहरू धेरै आउँछन्, तर यी समस्याहरूलाई समाधान गर्ने क्रममा अलि यो वर्षको बजेटहरू अलिकति चाहिँ फ्रिज भएर जाने जस्तो त्यस्तो केही सम्भावना देखिन्छ कि नै सर?
अब तपाईँले बसन्तपुरको त्यो योजनाको कुरो गर्नुभयो, अस्ति त्यहाँ सानो अलिकति सीमाको कारण 4 नम्बर र 5 नम्बर के 3 नम्बरको सीमाको कारणले र तटबन्ध गर्दाखेरि 4 नम्बरका बासिन्दाहरूले भोलि चाहिँ त्यो खोलाले हामीतिर नोक्सान गर्ने हो कि भन्ने किसिमका चाहिँ कुराहरू सोच राखेर चाहिँ त्यसमा अलिकति अवरोध त नभनौँ तर त्यसलाई चाहिँ अलि छलफल गरेरै यसको निकास निकालौँ भन्ने किसिमले उहाँहरूले कुरा राख्नु भएको थियो। त्यस पछाडि हामीहरू गयौँ, अध्यक्ष म अध्यक्ष लगायत उपाध्यक्षहरू, त्यस पछाडि चाहिँ प्राविधिकलाई लिएर गयौँ, त्यहाँका साथीहरूलाई जुटायौँ, जनप्रतिनिधिहरू वार्ड अध्यक्षहरूलाई राख्यौँ र अलिकति थोरै पहिले पनि बसन्तपुरका साथीहरूले के अरे त्यो अलिकति नाली खन्याए जस्तो गरेर एउटा बाटो जस्तो बनाउनु भएको रहेछ। अब उहाँहरू 4 नम्बरका भनाइ चाहिँ त्यसैबाट लैजानुहोस् भन्ने रहेछ। अनि हामीले पनि सबै छलफल गर्दाखेरि त्यही नै उपयुक्त लगाएर अलिकति थोरै त्यसको 10-15 मिटर मात्रै त्यो बाटो चेन्ज गर्दै हुनाले त्यहाँ समस्या समाधान भयो। अब यस्ता किसिमका सानातिना समस्याहरू त आइरहेको छन्, जस्तो बाटोघाटो बनाउँदाखेरि पनि कतै जग्गाको कुरो हुन्छ, कहीँ के हुन्छ, 2-4 हात पनि जग्गा कसैको बढी कट्न थाल्यो भने समस्याहरू आउँछन्। र गएर सकभर उहाँहरूले आफै गाउँ स्तरमै निप्टाउनुहुन्छ। यदि त्यो विवाद आयो भने हामीहरू गाउँपालिकाबाट म, उपाध्यक्ष, प्रशासकीय अधिकृत तथा अरू प्राविधिकहरू गएर छलफल गरेर उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूले कुरो बुझाएर समाधान गर्दै गइराखेका छौँ।
लगायत ती समस्याहरूलाई समाधान गर्ने गर्नुभएको छ।
अहिलेसम्म त्यसरी काम भइराखेको छ। अब बजेट फ्रिजको कुरो के हो भने अब यो बजेट चाहिँ फ्रिज हुँदैन पहिले जस्तो। हाम्रो गाउँपालिकाकै सञ्चित खाता हुन्छ, त्यही खातामा काम हुन नसकेको बजेट चाहिँ फर्केर आएर ती जम्मा हुन्छ र अर्को वर्ष त्यसलाई विनियोजन गर्न मिल्छ, तर त्यही शीर्षकमा नगरेर अर्को शीर्षकमा पनि गर्न मिल्छ। त्यसकारण तर चाहिँ भर्सक त्यो सञ्चित खातामा जम्मा नहोस्, काम चाहिँ सम्पूर्ण पुरा होस् र जुन हामीहरूले योजनाको लागि बजेट छुट्याएका छौँ त्यो बजेट चाहिँ जुन ठाउँमा छुट्याएका छौँ त्यो ठाउँमा चाहिँ खर्च होस् भन्ने हाम्रो धारणा हो। जहाँसम्म लाग्छ यो वर्ष चाहिँ भर्सक नहोला सञ्चित खातामा पैसा जम्मा के अरे खर्च हुन नसकेर पैसा बत्ला जस्तो त लाग्दैन, तर पनि गर्दा गर्दै विभिन्न कारणले गर्न नसकिने परिस्थिति आएछ भने त्यो 5-10% भन्दा बढी चाहिँ काम रुक्दैन जस्तो लाग्छ मलाई।
अब जस्तो छ नि असार महिनामा यहाँले बजेटहरू विनियोजन गर्नुभएको छ, त्यो असार महिनादेखि अहिलेसम्म कुनै योजनाहरू चाहिँ कामहरू सुरु भएका छैनन्, त्यो नहुनु कारणहरू के के होलान् सर? अब अलिकति यहाँले पठाइदिनु, स्पष्ट पारिदिनुहोस् न। अब
अब काम चाहिँ सुरु नहुनु, काम त सुरु भइसकेका छन् लगभग, कतै कतै एक दुईवटा मात्रै। अब हामीसँग सबैभन्दा कुरो के हो भनेपछि यो कामहरू सुरु ढिलो हुनुको कारण त पहिलो कुरो त हामीहरूसँग प्राविधिक जनशक्ति चाहिँ एकदमै कम छ। अब यिनी योजनाहरू प्राविधिक नभएर, प्राविधिकले सर्वे नगरेर, प्राविधिकले नक्सा नबनाएर, प्राविधिकले इस्टिमेट नगरेर चाहिँ ती योजनाहरू अगाडि बढ्न सक्दैनन्। त्यसकारणले सुरुवातमा हामीसँग प्राविधिक नभएको कारणले केही इस्टिमेट गर्न, सर्वे गर्न चाहिँ केही ढिला पनि भयो। पछि हामीहरूले कन्सल्टेन्सी हायर गरेर इन्जिनियरिङ उसबाट चाहिँ ठुल्ठुला योजनाहरू 4-5वटा योजनाहरूको चाहिँ कन्सल्टेन्सी मार्फत चाहिँ कामहरू गरायौँ र ती योजनाहरू सुरु भएका छन्। र पछि हामीहरूले एकजना सब ओभरसियर र एकजना ओभरसियरलाई पनि करारमा नियुक्ति गरेर काम चाहिँ अगाडि बढाएका छौँ। अहिले चाहिँ त्यो काम चाहिँ भइरहेछ। तर अब असारसम्ममा, अब यो आर्थिक वर्षको अन्तिम भनेको असार हो, तर असारसम्म नगएर अब अहिले वैशाखको आधा आधी भइसकेको छ। अब चाहन्छु चाहिँ धेरै योजनाहरू हाम्रो जेठको लास्टसम्ममा सम्पन्न भइसक्छन् र केही अलिअलि 5-10% जुन बच्लान् त्यसमा पनि केही चाहिँ असारको आधा आधीसम्म चाहिँ योजना सम्पन्न हुन्छन् जस्तो मलाई लाग्छ।
अब यो हाम्रो स्थानीय तहको चाहिँ चुनाव भएको र यो प्रत्येक गाउँपालिका वार्डपालिकाहरू सञ्चालन भएको पनि वर्ष दिन पुग्न आँटिसक्यो, तर प्रत्येक अन्य वार्डहरूमा होइन, अब अहिलेको अवस्थामा हेर्ने हो भने सचिवज्यूहरू त्यहाँ उपस्थित नहुने र सचिवहरू स्वयं नखटाएको अवस्था के छ? यो सचिवहरू चाहिँ हजुरहरूले यो गाउँ पालिकाले नै वार्डहरूमा राख्ने हो या अलि माथिल्लो तह केन्द्रहरूले नै राख्ने हो, के छ यसको अलिकति समस्या छ नि?
अब यसमा के छ भने हामीसँग, मैले अघि पनि भनिसकेँ, हामीसँग जनशक्ति एकदमै कम छ होइन। के अरे सचिव स्तरका कर्मचारीहरू हामीसँग जम्मा 2 जना मात्रै छन्। अब एकजना चाहिँ पुरानो बेला गाविस हुँदाखेरि कार्यरत सचिव हुनुहुन्थ्यो, मेघसिंह पछाइ हुनुहुन्छ। एकजना चाहिँ हुलाकबाट आउनुभएको छ, एकजना उहाँ हुनुहुन्छ, उहाँले 4 र 5 नम्बर वडा हेरिराख्नु भएको छ। र कुरो के हो भनेपछि हामीहरूले जनतालाई वार्डमै सुविधा दिने भनेर गत वर्षकै साउनको दोस्रो हप्तादेखि नै प्रत्येक वार्डमा कार्यालय सञ्चालन गरिसकेको अवस्था हो। हामीहरूले कार्यालय सञ्चालन तुरुन्त गऱ्यौँ। मेन पावर नहुँदा नहुँदै पनि, सचिवको उपलब्धता नहुँदा नहुँदै पनि, तर हामीहरूले के गर्यौँ भने जुन गाविसहरूमा पुरानो तत्कालीन गाविसहरूमा सहायक स्तरका कर्मचारीहरू थिए, तिनीहरूले चाहिँ प्रत्येक वार्डमा खटाएर राख्यौँ र एउटा सचिवले 2टा 3टा वार्ड हेर्ने गरेर सचिवहरूलाई पाइक पर्ने वार्डहरूमा खटाएका छौँ। र त्यसबेला अब अहिलेको परिस्थिति के छ भने अब पहिले जुन सचिवहरूले सिफारिस गर्नुहुन्थ्यो नागरिकतादेखि लिएर सम्पूर्ण सिफारिस, अहिले ती सबै काम चाहिँ वार्ड अध्यक्षज्यूहरूको अधिकार क्षेत्रभित्र जिम्मामा आइसकेको छ। त्यस कारणले ती कामहरू चाहिँ सहायक स्तरका कर्मचारीहरूले सम्पन्न गर्ने र के अरे वार्ड अध्यक्षहरूले सिफारिस गरेर कामहरू चाहिँ भइराखेका छन्। र सचिवहरूको काम मेन काम भनेको यिनी पञ्जिकाको काम हो, जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद गर्ने कुराहरू हुन्। र उहाँहरूले आफ्नो भ्याएसम्म वडाहरूमा काम गरिराख्नु भएको छ। जस्तै उदाहरण निम्ति हाम्रो 3 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर तिनवटै वडामा वडा सचिव काम चाहिँ मेघसिंह पछाइले गरिराख्नु भएको छ। अब तिनवटै वडा हेर्दाखेरि चाहिँ उहाँलाई अलिकति कार्यव्यस्तता पनि हुन्छ। त्यस्तै गरेर चाहिँ 4 र 5मा पनि त्यो नयाँ कर्मचारी हुलाकबाट आउनुभएको, म उहाँको नाम मैले बिर्सेँ, उहाँले पनि दुईवटा वडा हेरिराख्नु भएको छ। त्यस पछाडि 6 नम्बरमा एकजना सहायक स्तरकै कर्मचारी प्राविधिक कर्मचारी हुनुहुन्छ, उहाँलाई निमित्त दिएर राखेको छ। 7 नम्बरमा पनि सहायक स्तरको कर्मचारीले निमित्त दिएर सचिव दिएर पठाएका छौँ। यसरी हामीहरूले चाहिँ काम चलाइराखेका छौँ। वर्षको चाहिँ जनताको दैनिक कामहरू चाहिँ नरोकुन् भन्ने हाम्रो ध्येय हो। हामीहरूले सुरुवातैदेखि चाहिँ सुरु गऱ्यौँ, तर कठिनाइ त छ।
तर चाहिँ काम पनि कठिनाइको बावजुद पनि काम चाहिँ सुचारू भइराखेको छ। त्यसरी नै हाम्रो काम भइरहेछ। कर्मचारी नभए पनि वार्ड वार्डमा वार्ड कार्यालयहरू स्थापना भएदेखि अहिलेसम्म काम चलिरहेछ।
अब समस्याहरू धेरै छन् र कतिपय ठाउँहरूमा कस्तो समस्या पनि देखिएको छ भनेर भन्नुहुन्छ भने यो हाम्रो यही राजपुर गाउँपालिकाकै मैले चाहिँ यो समस्यालाई जोड्न चाहेँ। अब पुर्खौँदेखि बस्दै आएको यो ठाउँमा र दाइको चाहिँ नेपाली नागरिकता भएको अवस्था तर भाइको पनि अझै नागरिकताहरू नबनिरहेको अवस्था र चुनावको समयमा हामी चाहिँ यिनी समस्याहरू समाधान गरिदिन्छौँ भनेर हाम्रो प्रमुखज्यूहरूले चाहिँ त्यसरी चाहिँ हामीसँग कबोल्नुभयो। तर अहिले यो समस्याहरू समाधान किन भइरहेको छैन, यी कुराहरू पनि प्रमुख समक्ष राखिदिनु होला भनेर कतिपय चाहिँ यस्ता नागरिकहरूले चाहिँ मसँग त्यो समस्याहरू सुनाउनु भएको छ। यो समस्या के छ? गाउँपालिकाले समाधान गर्न नसक्ने स्थितिमा हो कि या कुनै त्यस्तो वातावरण मिलाउन सकेको?
धन्यवाद, धन्यवाद मेघबानजी। यो चाहिँ कुरो महत्त्वपूर्ण पनि छ र अलिकति जटिल कुरो पनि हो। अब नेपाली नागरिकता भन्ने कुरो चाहिँ अब त्यति नेपाली नागरिकको निम्ति, वंशज नेपाली नागरिकको निम्ति त त्यति जटिल छैन, सजिलैसँग हो। कहिलेकाहीँ प्रमाण जुटाउँदाखेरि अलिकति ढिलो चाँडो होला, त्यो आफ्नो ठाउँमा छ। तर वंशजको लागि त कुनै समस्या छैन। तर केही चाहिँ कस्तो छ भनेपछि अब इन्डियाबाट नेपालमा बिहा भएका अथवा नेपालका चाहिँ इन्डिया बिहा भएका, उनीहरू चाहिँ नेपालमा बसोबास गरेका, लोग्ने चाहिँ इन्डियन, आमा चाहिँ नेपाली नागरिक, नागरिकता पनि प्राप्त गरिसकेका, यस्ता किसिमका समस्याहरू। र जस्तो तपाईँले अघि भन्नुभयो दाइको छ भाइको छैन अथवा भाइको छ दाइको छैन भन्ने कुरो, अब यिनी यस्तै त्यो जन्मसिद्ध अनि अङ्गीकृत नागरिकता पुराना पहिलेका बाउहरूले लिएको कारणले यस्ता किसिमका समस्याहरू आयो होला जस्तो मलाई लाग्छ। र अब अहिलेको यो पुनर्संरचना भइसकेपछि हाम्रो नियमावलीमा चाहिँ केही नागरिकता चाहिँ सङ्घीय सरकारभित्रको अधिकार क्षेत्रभित्र पर्छ, जस्तो अङ्गीकृत नागरिकताको कुरो हो। वैवाहिक विदेशी नागरिकले नेपाली महिलासँग वैवाहिक सम्बन्ध जोडेको खण्डमा उसले विदेशको नागरिकता त्याग्यो भने चाहिँ नेपालको अङ्गीकृत नागरिकता पाउन सक्नेछ भन्ने छ। तर त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ सङ्घीय सरकारको छ। अनि त्यस्तै चाहिँ अरू नागरिकताको लागि प्रदेश सरकारले तोके बमोजिम प्रदेश सरकारको ले बनाएको नियम कानुनको अधीनमा रहेर गर्नुपर्ने हुन्छ। त्यसकारण गाउँपालिकाले तिनी अधिकार नागरिकता दिने अधिकार छैन, सिफारिस गर्ने मात्रै हो, त्यो पनि वडाहरूलाई मात्रै छ अधिकार। त्यसकारणले भोलि प्रदेशले नागरिकता सम्बन्धी अधिकारको व्याख्या गरेर त्यसलाई विश्लेषण गरेर एउटा नियमावली बनायो भने यिनी समस्या पनि केही दिनमै समाधान हुन्छन्, त्यस्तै लागेको छ मलाई। तर गाउँपालिकाको कारणले तिनी चाहिँ रुकेको होइनन्। प्राविधिक नियम कानुनले गर्दाखेरि नै र यो नयाँ संरचना राज्यको पुनर्संरचना भएर यो अधिकार चाहिँ प्रदेश र सङ्घको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले यिनी समस्याहरू चाहिँ सिर्जना भए हुन्। तर जहाँसम्म लाग्छ मलाई अब यो छिटै समाधान हुन्छ जस्तो लाग्छ।
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्तिमतिर छौँ। ल, र यो अर्को हामी के पनि सुन्ने गर्छौँ भने म बारम्बार यो गाउँपालिकामा आइरहेको समयमा पनि कतिपय जनताहरूले यहाँका चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगायतका अलि कर्मचारीहरूको समयमा उपस्थिति हुन्न, 2-4 दिन लगभग हप्ता दिन जति हामी यस्तै कुर्यौँ। अब यो चाहिँ नाका खोला नाकादेखि आउने कति जनताहरू अहिलेको योजनाको जुन समितिहरू बन्नुभएको छ उहाँहरूले पोखेको गुनासो यो किन यसरी चाहिँ अलिकति लापरवाही जस्तो भइरहेछ सर, यो अलिकति बताइदिनु न हामीलाई।
अब यो गुनासो चाहिँ मैले पनि सुनेको छु हैन। यो वास्तविकता के हो भने हो, टाढाबाट आउनुहुन्छ उपभोक्ता समितिका मान्छेहरू, उहाँहरू आएर चाहिँ यहाँ काम हुँदैन। अब केही कुराहरू त कागजी प्रक्रियामा पनि उहाँहरूले पुरा गर्नुभएको हुँदैन, केही कुराहरू कागज छुटेको हुन्छ। अब त्यति टाढा नाकाबाट आउनुहुन्छ, अब एक दिन आउनै लाग्छ, एक दिन जान लाग्छ। अब एक दिन चाहिँ यहाँ आउनुभयो भनेपछि उहाँहरूको कागजी प्रक्रिया पुरा भए हुन्न, त्यतिकै कहिलेकाहीँ फर्केर जानुपर्ने अवस्था पनि हुन्छ त्यो। तर चाहिँ प्रक्रिया अनि कागजपत्रहरू त मिलाउनु पर्यो होइन। त्यस कारणले हामीहरूले यहाँ भएसम्म यसरी चाहिँ मिलाएर यो कागज तपाईँहरूको कमी छ, त्यस कारणले चाहिँ तपाईँहरूले यो कागज लिएर आउनुहोस्, भरसक चाहिँ बुझेर कागज के छ त्यो चाहिँ बुझेरै मात्रै आउनुहोस्, दुःख पाउनुहुन्छ। यदि चाहिँ आइहाल्नु भएको छ तपाईँहरू भनेपछि के के चाहिने हो, के के गर्नुपर्ने हो, त्यो प्रक्रिया यो यो हो भनेर हामीहरू सिकाएर पठाउँछौँ, फेरि प्रक्रिया पुर्याएर आउनुहुन्छ। अब रह्यो कर्मचारीको प्रमुख प्रशासकीय अधिकृतको अलिकति उपस्थिति कम भन्ने कुरो। अब यहाँ अहिले नयाँ भर्खरै यो चैतको 15 देखि हाजिर हुनुभयो अहिलेको प्रमुख प्रशासकीय अधिकृतजी। र अस्ति भर्खरै उहाँ अहिले यो बिचमा चाहिँ अलि लामो ग्याप भयो, उहाँको अफिसमा अनुपस्थित हुनुभयो। त्यो के हो भनेपछि 3 दिन उहाँहरूको नेपालगञ्जमा लेखा नेपाल र अधिकृतको 3 दिन 6 गते 7 गतेसम्म तालिम नै थियो। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको तालिम, त्यही मन्त्रालयले दिएको जस्तो लाग्छ मलाई यो। अनि त्यसमा भाग लिन जानुभएको थियो। त्यस पछाडि तीबाट काठमाडौँ जाने गाउँपालिकाको विभिन्न कामहरू, जस्तै हामीहरूले यो गाउँपालिकाको नाम परिवर्तन र केन्द्र परिवर्तनको कुरो थियो। त्यस पछाडि रिपिटर टावरका कुराहरू गरेका थियौँ। त्यस्तै त्यो मन्त्रालयमा 3-4 वटा काम भएको हुनाले र मलाई फुर्सद नभए हुनाले उहाँलाई चाहिँ त्यहाँ काठमाडौँ गएर यिनी कामहरू चाहिँ के के भइरहेछन् मन्त्रालयमा गएर बुझेर तपाईँले चाहिँ त्यसको विस्तृत विवरण दिएर आउनुहोला भनेर चाहिँ उहाँलाई भ्रमण आदेशै दिएर मैले निमित्त खटाएरै पठाएको थिएँ। अब त्यहाँ काम गर्दाखेरि कहिलेकाहीँ हप्ता दिन भने एक दिन दुई दिन बढी पनि लाग्यो होला, त्यसले गर्दाखेरि भए हो। नत्र अहिले आएदेखि चाहिँ हिजो अस्तिदेखि चाहिँ कार्यालयमा खटिराख्नु भएको छ र हामी पनि त्यो विषयमा जनताहरूले दुःख नपाउन्, उनीहरूको काम चाहिँ समयमै होस् र काम पनि जति समयमा काम हुन्छ त्यति हाम्रा योजनाहरू पनि छिटो सम्पन्न हुन्छन् भन्ने हाम्रो सोच हो। र अब मैले अघि पनि भने एक त हामीसँग कर्मचारी को कमी छ, अभाव छ, त्यसले गर्दाखेरि पनि काम जनताको काममा अलिकति कठिनाइ भइरहेछ। र कर्मचारीहरूको अनुपस्थिति भन्ने कुरो अब कहिलेकाहीँ काममा अब नयाँ संरचना भए हुनाले नयाँ किसिमका नियम कानुन नयाँ किसिमका विधिहरू आइराख्ने भए हुनाले कर्मचारीहरूलाई पनि तालिम दिनुपर्ने, जसले गर्दाखेरि उनीहरूले पनि काम सम्पन्न गर्न काम गर्न सजिलो होस् भनेर कार्यक्रमहरू पनि पटक पटक राखिराखेका हुन्छन्। अब तिनमा पनि भाग लिन जानै पर्यो, यता जनतालाई सेवा गराएहरूले पनि सेवा दिनै पर्यो। त्यसले गर्दाखेरि चाहिँ जनताहरूलाई असुविधा भएको हो, कहिलेकाहीँ अनुपस्थिति भएको देखिया हो। तर चाहिँ उहाँहरू पनि जनतालाई जनताको काम नहोस् भन्ने पक्षमा हुनुहुन्न, दुःख दिने पक्षमा हुनुहुन्न, किनभने अब हामी जनप्रतिनिधिहरू स्वयं नै छँदैछौँ। त्यसकारण उहाँहरूले पनि सकेसम्म जनताको काम छिटोभन्दा छिटो होस्, सेवा गराएको काम छिटोभन्दा छिटो होस् भन्ने उसमा सोचमा हुनुहुन्छ। तर अब यिनी कुराहरूले गर्दाखेरि नयाँ संरचना, नयाँ नियम, नयाँ कानुन, नयाँ तरिका, नयाँ सिस्टम भएको हुनाले त्यो सिकाउनलाई राज्यले पनि, विभिन्न सङ्घ संस्थाले पनि, विभिन्न निकायले चाहिँ तालिम गोष्ठीहरू सञ्चालन गरिराखेका हुन्छन्। अब ती नयाँ कुराहरू सिक्नलाई पनि उहाँहरू जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अफिसको कामलाई बाधा पर्छ। अफिसको काम बाधा पर्छ भनेर नजाँदाखेरि कुरो सिकिँदैन, थाहा पाइँदैन र फेरि काम गर्नु पनि गाह्रो हुन्छ। त्यस कारणले त्यो काम गर्न सिकियोस्, काम गर्न सजिलो होस् भनेर उहाँहरूले जानुपर्ने हुन्छ। अब त्यस्तो बेला चाहिँ सेवाग्राहीहरूलाई अलिक कठिन भएकै हुन्छ, त्यो स्वाभाविकै कुरो हो। अब आइन्दा अरू दिनहरूमा हामीले भरसक चाहिँ सेवाग्राहीहरूलाई अप्ठ्यारो नपरोस् भन्ने किसिमको सोचले हामीहरू काम गर्न अगाडि निर्देशन मैले दिइसकेको छु, त्यही अनुसार काम भइरहेछ।
हस् सर, आजको कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय दिएर हाम्रो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मेघमानजी, तपाईँको यो राप्ती दर्पण च्यानल मार्फत हाम्रा कुराहरू, राजपुर गाउँपालिकाको गतिविधिका कुराहरू, विकास निर्माणका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो। यसको लागि राप्ती दर्पण टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।